नलेज क्लासमा यहाँहरूलाई स्वागत छ। लामो समयदेखि लकडाउनको कारणले विद्यालय बिदा रहँदा नानीहरूको लेख्ने बानी पनि अवरुद्ध भएको हुन सक्छ। त्यसै पनि नेपाली ह्रस्व, दीर्घ, इकार, उकार आदिको कारणले हामीलाई बोझिलो लाग्छ। त्यसैमाथि अक्षर लेख्ने उपयुक्त तरिका अपनाउन नसक्दा झन जाँगर नचल्ने हुन सक्छ। आउनुहोस् यो भिडियो हेरौँ र केही दिनमै आफ्नो नेपाली लेखनमा पत्याउनै नसकिने सुधार ल्याउँ। र म अब अ आ कसरी लेख्ने त, यहाँ स्पेसल्ली अ आ इ ई उ ऊ री भनेर त्यसरी एउटा क्रमबद्ध भन्दा पनि लेख्ने तरिकालाई म बढी प्राथमिकता दिनेछु। आउनुहोस् अबाट सुरु गरौँ। हामीले नेपाली हस्तलेखनलाई पनि यसरी 4 लाइन भएको कपी नै प्रयोग गर्यौँ भने सुरुका दिनमा साह्रै सजिलो हुन्छ। आउनुहोस् हामी अबाट सुरु गरौँ। अ लेख्दाखेरि हामीले यो भागलाई अलिकति बढी तानिदियौँ भनेदेखि अक्षर राम्रो देखिन्छ। त्यसरी नै अब आ लेख्न त अ लेखेपछि भइहाल्यो। आ मैले यहाँ जोडिदिएको छुइनँ किनभने लेख्न सजिलो होस् यसरी नै लेख्ने भन्ने। इ लेख्दाखेरि हामी यो भागलाई लामो तान्यौँ भने हाम्रो इ चाहिँ नराम्रो हुन जान्छ, ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसलाई अलि छोटो राखेर लेख्यौँ भने अक्षर राम्रो हुने हुन्छ। यसरी। त्यसपछि हामीले यो ह्रस्व हो, दीर्घ ईलाई यसरी लेख्न सकिन्छ। उ लेख्दाखेरि यही अ को अघिल्लो भाग जस्तै गरेर लेख्न सकिन्छ, दीर्घ उ। यसरी लेखौँ। त्यसपछि री यसरी लेख्न सकिन्छ। ए लेख्दा ध्यान दिनुपर्ने कुरा, नानीहरूले लेखेको ए चाहिँ प्राय गरेर यस्तो लेखिदिने हुन्छन् अथवा यो डिगमा यो भागलाई लामो ल्याएर अनि यस्तो पारिदिन्छन् अनि नराम्रो देखिन्छ। हामीले यो लाइनमा सानो ग जस्तो लेखेर अलि माथितिरबाट यसलाई सट्ट तान्यौँ भने र यहाँनिर ल्याएर ए बनाइदियौँ भने राम्रो देखिने हुन्छ। यसलाई हामीले अत्यन्तै ध्यानपूर्वक नानीहरूलाई लेख्न सिकाउनु पर्ने हुन्छ। सानो ग जस्तो तानौँ यसरी ए। अब ऐ लेख्दाखेरि पनि त्यसरी नै गरौँ। ऐ, ओ, औ, अम, अ। अब यसपछि हामी यसरी नै क ख पनि लेख्न सिकौँ। क ख लेख्दाखेरि हामीले आकारलाई चाहिँ ध्यान दियौँ। एका साइडमा लेखेको कुरा, जस्तो हामीले क लेख्दाखेरि यता चाहिँ ठुलो लेख्यौँ अनि यता चाहिँ सानो बनायौँ भने आकार राम्रो हुँदैन। यो जति ठुलो यताबाट आयो यसरी नै राइट साइडमा पनि त्यसरी नै ठुलो बनायौँ भने हाम्रो अक्षर राम्रो हुन्छ। यस्ता कुराहरूलाई अलिकति ध्यान दिन म अनुरोध गर्दछु। क, ख लेख्दाखेरि अघि ए लेख्ने तरिकालाई यहाँ पनि फलो गरौँ। ग लेख्दा ग को यो अघिल्लो भाग अलि छोटो, धर्कोलाई लामो छोडिदिउँ। घ को यो भाग अलि ओरतिर आएको हुनुपर्छ यो भागभन्दा। ङ लेख्दा ध्यान दिनुहोला, मैले यो ठाडो भागलाई अत्यन्त छोटो राखेको छु। यसलाई चाहिँ यसरी राखेर फेरि यस्तो खालको पनि नानीहरूले बनाउने हुन्छन्। ध्यान दिनुहोला, यो भाग चाहिँ अत्यन्तै छोटो, थोरै मात्रै लेख्न हामी सिकाउँ। यो चलाई यसरी डिको दिँदाखेरि नानीहरूले त्यही डिकोमा जोडाइदिए भने प जस्तो देखिन्छ। त्यसैले डिकोभन्दा तल चराको चुचो बनाउनलाई हामीले अभ्यास गराउँ। चरीचुचे च। छ लेख्ने तरिका, हाम्रो नानीहरूले सामान्यतया छ लेख्दाखेरि यसरी यस्तो बनाइदिन्छन् अनि त्यसपछि छ चाहिँ नराम्रो देखिन्छ। हेर्नुहोस्, छ माथि गएर यसरी घुमेर आएको छ। अझै पाठ्यपुस्तकमा हेरियो भने त यो भागमा अलिकति यसरी जोडिदिएको पनि पाइन्छ, तर त्यो झन्झटिलो नगराउँ। यतिमा हामीले छोडिदियौँ भने छ छापे छ राम्रो देखिन्छ। जलाई यसरी लेखौँ, यहाँ डाडुको आकार बनोस्। झ यसरी लेखौँ। यहाँको यो भागलाई अलिकति बढी गर्न पनि सकिन्छ। ट लेख्दाखेरि पनि डिकमुनि यो तानिने भागलाई यस्तो लामो नबनाऊ, अलिकति मात्रै यसरी। अनि यो भागबाट फेरि हामीले यता बढी तान्न मिल्दैन, यसलाई यो माथिको लाइनको सिधा राखिदिउँ। यसरी राखियो भने ट राम्रो देखिन्छ। ठको यो भाग बढी आएको हुनुपर्छ, त्यो पुरै यस्तो घन्टी जस्तो पनि नहोस्, अलिकति यो भाग बढी ठुलो भएको जस्तो देखिने अनि यो भाग चाहिँ अलिक खुम्चिँदै खुम्चिँदै गएर यता जोडिएको जस्तो देखिने किसिमले ठ बनाइदिउँ। दाङदुङे ड लेख्दाखेरि अघि हामीले इकार लेखेका छौँ, इ। ढ यहाँ माथिको छोटो तानौँ। अण लेख्दाखेरि यो भागलाई छोटो, तर यो धर्कोलाई तलको लाइनसम्म ल्याउँ। त लेख्दा कन्जुसाइ नगरिकन यसरी लेखौँ। प्राय नानीहरूले यति पारिदिन्छ अनि यस्तो लेखिदिएपछि अक्षर नराम्रो हुन्छ। थ लेख्दा बढी ध्यान दिनुपर्छ, नानीहरूले यत्तिकै थ लेखिदिन्छन् यस्तो गरेर। यसलाई चाहिँ राम्ररी घुमाउन सिकाउँ। ओरसम्म आएर यसो हेर्दा अगाएको चराको पछाडि गएको टाउको जस्तो देखियोस्। त थ पछि हामीले द लेख्यौँ यसरी। त्यसपछि धलाई हामीले यहाँ गोलो बनाएर पनि लेख्न सक्छौँ, अथवा यो गोलो बनाउनुको सट्टा हामीले यत्तिकै पनि ध बनाउन सक्छौँ। हामीलाई नानीहरूलाई कुन सिकाउँदा सजिलो हुन्छ, सजिलै सिक्छन्, त्यही नै सिकाउन सकिन्छ। अब सजिलो अक्षर न, प पनि सजिलो छ। फ लेख्दा यहाँसम्म प भयो, यो भागलाई ध्यान दिउँ, साह्रै सानो नबनाऊ। यो ब लेख्दाखेरि कतिपय नानीहरूले यति लेखेर यो लाइन तानेपछि कसैले यताबाट काटिदिन्छन्, कसैले यस्तो काटिदिन्छन्, यो गर्नु पाइँदैन। वास्तवमा हामीले काट्ने भनेको ब, यसमा ध्यान दिनुपर्ने हुन्छ। भ, मैले यहाँ डिको पहिल्यै छ भन्ने मानेर दिएको छुइनँ। भ अब यसरी डिकोमै लेखिएको छ भने यो भागमा डिकोले सर्लक्क बन्द गर्नु हुँदैन, यसलाई खुल्लै राखिदिनु पर्ने हुन्छ। य लेख्दाखेरि पनि नानीहरूको अलि नमिलेको जस्तो यस्तो खालको देखिन्छ। यो भागमा पुरै घुमाउनु पर्ने हुन जान्छ। र लेख्दाखेरि हामीले अघि यो ख को जस्तो गरेर लेखौँ। ललाई पनि अत्यन्तै ध्यान दिएर लेख्न लगाउँ। यो भागभन्दा यो भाग अलिकति माथि गएको छ र यो तल तान्दा चाहिँ भित्रभित्र लगियो भने अक्षर सुहाउँदिलो देखिन्छ। यो व, मोटो स, यहाँ पनि पेट चिर्दाखेरि यो भागबाट हामीले यसरी चिर्नुपर्ने हुन्छ। हेर्नुहोला, ध्यान दिनुपर्छ। नानीहरूले यो साइडबाट चिरे भने त्यो गलत हुन्छ, किनभने हामीले पेट चिरो सको कहिलेकाहीँ आधा भाग पनि प्रयोग गर्नुपर्ने हुन्छ। यदि हामीले यसलाई आधा अक्षरको रूपमा प्रयोग गर्दा यहाँ सर्लक्क मेटायौँ भने यस्तो देखिने आकारमा यो आउनुपर्छ। पातलो स हामी रबाटै लेख्छौँ। ह लेख्दा एकदमै ध्यान दिउँ, नानीहरूले ह लेख्न प्राय बिगारेको देखिन्छ। सी, यो सीमा हामीले तल फर्केको एउटा सी बनाइदियौँ भने र यो भागलाई अलिकति यता लगिदियौँ भने ह राम्रो हुन्छ। एउटा तरिका यो भयो। अर्को तरिका हामीले अङ्ग्रेजीको लेटर एसबाट गर्न सकिन्छ, तर हेर्नुहोला मैले यो लेटर एसलाई यता पुरै घुमाइनँ, यसरी लिएर आउँदा अलिक परै छोडिदिएँ अनि यो भागबाट यसरी लगिदियो भने पनि हको सेप राम्रो हुन्छ। यतापट्टि यसरी लाइन तान्न नसिकाइदिउँ, किनभने यसरी सिकायो भने नानीले यहाँ लेखेको ह यता तल आइपुग्ने हुन्छ। त्यसैले यो लाइनलाई अत्यन्तै छोटो राख्नलाई सिकाउँ। यसरी लेखौँ। ह। छ लेख्नलाई हामी दुई तरिकाले लेख्न सक्छौँ। यहाँबाट ल्याएर माथि गाँठो पारेर तल ल्याएर यहाँ गाँठो पार्न पनि सक्छौँ। र यही अक्षरलाई हामीले, मैले यहाँ तल लेखेँ, यसरी यो लाइन तानेर यहाँभित्र एउटा सानो यस्तो द लेखिदियौँ भने पनि यो छ चाहिँ यसरी पनि लेख्न सकिने हुन्छ। त्र, अब ज्ञलाई पनि यसरी पनि लेख्न सकिन्छ, अथवा यसलाई हामीले अघि छ लेखे जस्तै यहाँ ल्याउने अनि डाँडो जको जस्तो बनाएर यसरी लेख्न पनि सकिन्छ। जुन हामीलाई सजिलो लाग्छ त्यो हामीले फलो गर्न सक्छौँ। यसरी हामीले क ख का अक्षरहरू तथा अ आ का अक्षरहरूको अभ्यास गर्न सक्छौँ र यसरी नै दैनिक एक पेज हस्तलेखन अभ्यास गऱ्यौँ भने विद्यालय खुल्ने समयसम्ममा हाम्रो हस्तलेखन देखेर हाम्रा साथीहरू छक्क पर्नेछन्। हामीलाई हुने फाइदा त छँदैछ। हस्तलेखनको यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई मुरीमुरी धन्यवाद। Thank you very much.